Guys, puchina.
Hello guys.
Welcome to our mukbang. आज पनि हामीले फेरि मुकबाङ लिएर आएका छौँ। मकैको भात। यो त आज चाहिँ अर्ग्यानिक हाम्रो मुकबाङ हुनेवाला छ। यो चाहिँ सोनुको भागमा चाहिँ मस्याङको दाल र साग, अनि मेरोमा चाहिँ सिस्नुको तरकारी रहेको छ आजको हाम्रो मुकबाङ चाहिँ। अनि यो हाम्रो
अचार,
टमाटर, के अरे, सिद्राको अचार। आज हामी चाहिँ खतरा मुकबाङ गर्नेवाला छौँ। सुरु पो गरौँ होला यार, है।
सबैजनाले सपोर्ट गरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
अब हामी एक थाल भात डन्काउनेछौँ दुईजना मिलेर।
अब हामी चाहिँ हामी खतरा खानु न।
पहिला अचार देखिन्छ र यो चाहिँ सिद्रा टमाटरको अचार। सोनुमाया।
कति छ।
अनि यो चाहिँ मेरो चुत्ले सिस्नुको त आहा, बाहिर गयो, गयो, गयो। अब हामी चाहिँ खानेवाला छौँ। ओए, चुत्ले राख्नु मजा लु। खाम्सी पाइस् त। अहिले चाहिँ हामी खतरा खानेवाला छौँ है गाइजहरू। जाली चाहिँ नगर्नु होला। ल, खाएको है, म चाहिँ सुरु गरेको।
हाम्रो कमेन्ट फर्स्टमा चाहिँ मामजेठी आयो, मामजेठी नै आउँछ होला।
भातले पुग्दैन भनेको हो कि क्या? अहिले भातले पुग्दैन हो कि भनेको, सोनुमाया तिर्दैन। हाम्रो नि।
दामी, दामी। फेरि पकाएर खानुपर्छ।
अचार चाहिँ झन् अरूभन्दा अचार चाहिँ खतरा मिठो भएछ। लोकल, लोकल मुकबाङ चाहिँ अर्ग्यानिक गाउँले स्टाइलमा पकाएको हो हामीले, खाना पनि तरकारी पनि सबै। हामी चाहिँ यसरी नै गाउँमा पकाएर खान्छौँ, अरूहरूले चाहिँ थाहा छैन।
खाऊ मैले खाऊ, डनाडन खाऊ। बरु भातले पुगेन भने फेरि म पकाइदिन्छु, खाऊ नानी।
बेइज्जत नगर्नु होला साथी।
अहिले चाहिँ सबसे धेरै चाहिँ अचार मन परेको, अचार।
मिठो, मिठो। अचार सिस्नु मलाई चाहिँ दुइटै मन पर्यो। अचार। वरेम वरेम स्वरेम स्वरेम खान्छु ल गाइजहरू। है, लाफो पेस्ट है। अनि त्यो यी भाग त हो नि। यार, लास्टै मिठो भयो साँच्चै, वास्तवमै हो। आहा।
High tasty.
मुकबाङ भन्दा नि हाम्रो चाहिँ गफबाङ बढी हुन्छ, कुराबाङ। कुराबाङ। I love very much सिस्नो एन्ड मकै भात।
म चाहिँ नो लभ है सिस्नुसँग चाहिँ।
ए, स्वाम सम्झाउँदा है, आनन्द स्वाद लाग्दो नि, मुया कम नै मजा।
अहिले हेल्सी हाल्नु क्या।
उनीहरू नाकी आटर रुङ्सी टुङ्नु। यो चाहिँ सबै मैले पकाएको हो।
पारा चाहिँ म नि अलिअलि ल्याउँछु भनेर गफ लाउनु पनि भएन।
म चाहिँ हेर्ने हो, मलाई पकाउन आउँदैन। सानो कोइलाहरूमा।
यो सिस्नु चाहिँ सोनुले हिजो भक्तपुरदेखि ल्याइदिएको मलाई, मेरो स्पेसल। खतरा हो यार उता।
भातले चाहिँ होइन, अचारले चाहिँ नपुग्दो रहेछ लास्ट।
स्वाम स्वाम खाने हो, झिङरिङ्ग मोटाउने गाइज। गुम्साले नाक दाँतमा सिस्नो अट्केर हरियो भइसक्यो होला। सुम।
झिङ्रिङ्गे मोटाउने त यहाँदेखि मोटाउने चाहिँ सकिँदैन।
लाखो स्वाकटा सोम सोम।
नो, लाग्छ त।
अचार, अचार के रुमे नि। कोटपेला अचार, कोटपेला खाम्सी कोठालेमा सालाम सुलाम। अच्छा, अचार साँच्चै डोची यार। मुला अचार खाम्जा मेला खेल्छ र आठुना। गुम्बुन रुममा। हुन्छ, ठिक भयो। एक पेला अचार सुहा। ल, रुममै।
यस्तो मिठो भएको छ कि, कसम से। भात र कसम एकैचोटि खाने हो।
अनि पकाउँदैन।
त्यो चाहिँ बा।
खाम्सी माली सहित चाहिँ छ मे।
आयो रे त।
हेपा छोड्ने कुरा त भएन। सिस्नो पकाउन पनि आउँदो पो रहेछ यार। दामी चाहिँ यो चाहिँ यसै गरौँ म के? चित्तै बुझेन यार।
अझ पनि धेरै त्यहाँ पनि पकाउँदैछ।
मकै त फेरि यस्तो खतरा लुवाम कि यार। मकै भात त यस्तो दामी जान्छ कि यार, कन्टिन्यू जान्छ, कन्टिन्यू। रोक्ने छेक्ने कुरै हुँदैन।
जसले रोक्छ त्यसले खान्छ। मकैका हेपा। तुम त राडोहरू पाउँ पऱ्यो आन्टी दिन्छु। कहिले काहीँ के भन्छ यो नानीले?
यो लप्सीको अचार चाहिँ हिजो सोनुले मलाई ल्याइदिएको।
त्यही भएर मैले ल्याएको, मैले खाँदैछु।
स्वाम स्वाम मुछ्ने हो, गम गम खाने हो। उनीहरू स्वाद बेला भन क्रिटिक क्रिटिक।
कति मिठो के?
जालिया पाचा हो है, फेरि जाली पाचा आएर यहाँ भोलि दुध चाहियो भने।
भित्रतिर फर्केर खानु। अनि सिस्नो लसुन पनि हालेको थिएँ, खतरा भयो रे।
लसुन पर्छ अब।
मैले युट्युबमा देखेको थिएँ लसुन हालेको।
जङ्गे।
लसुन चाहिँ जङ्गलको।
ग्लङमा जामे त हेब्रौँछ।
माथि स्वाद लाग्दो।
खै छोक्रा माल चल्नु डोलो।
ल, दुई पेला रुमले खानु हे पारौँ।
त्यहाँ खाँदैछु यार, मलाई बाहिर हाल्दा मकै लास्टै फेरि मेरो।
खतरा अडिलो के नि। हे पाडोतिर नै डोचु। ने बासे मुकबाङ।
लप्सी मसला त नु थापी नि। दाम बिटा जेमा चल्दैन।
ए, थाहा दियोलाई पनि भइरहेको छ।
अनि इमम से धनियाँ टी चा चा ठुक्यो, इमसे सँगै फिमेन। नौटङ्की धनियाँ, इमसे चा फेरि।
दुई पेला सिस्नो साराम सुरुम। आनन्द, आनन्द।
गीत सँगसँगै खाना पनि खाँदैछु, बाहिर गीत बजिरहेको।
मुकबाङ गर्ने त बाटाबाटा नै छैन। कोहीले गीत गाउँछन्, कोहीले फलाम कागज भन्छन्, गाह्रो छ मुकबाङ गर्न। नरुम होइन? ल, हाम्रो मुकबाङ चाहिँ सक्यो आजको लागि। के कस्तो लाग्छ गाइजहरू?
कमेन्ट गर्नुहोला।
मन पऱ्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। यस्तै हो गाइजहरू। दुई पेला सिस्नो स्वाहा।
मेरो चाहिँ अलिकति छ है त।
एक पेला अचार स्वाहा। नपुगेर त्यही पनि झन् लप्सीको अचार समेत। Bye bye guys, bye bye guys.
Bye bye.